नमस्ते, म देवीराम खनाल। अहिले देशको यो परिस्थिति जुन गुज्रिरहेछ, एउटा चाहिँ नि के छ भन्दाखेरि धार्मिक द्वन्द्वको तरिकाले उक्साएर समाजमा चाहिँ नि कहीँ चाहिँ नि आक्रोश मचाएर त्यहाँ बाल्न सकिन्छ कि, आगोमा घिउ हाल्न सकिन्छ कि, दन्काउन सकिन्छ कि, यो सरकारलाई असफल तुल्याउन सकिन्छ कि खालको चाहिँ के छ भन्दाखेरि सिम्टम्सहरू, एउटा त्यस्ता चाहिँ नि गतिविधिहरू जुन देखा परिरहेछन् र त्यसमा प्रयोगमा आएका कुराहरू पनि, मान्छेहरू प्रयोगमा आएका कुराहरू पनि करिब करिब जस्टिफाइड भइ पनि रहेका छन्। अब यो के त भन्दाखेरि यो अवस्थाको निर्माणका कारक तत्त्व भनेका लोकतन्त्र प्राप्ति पछाडि 35 वर्ष शासन सत्ता सञ्चालन गर्नेहरूकै परिणाम हो यो भन्ने निर्क्योल समाजको छ, जनताको छ। त्यो अभियन्ता सामाजिक सञ्जालले मात्रै भनिरहन परेन कि चाहिँ नि जनमतले नै चाहिँ नि आम निर्वाचनले नै सिद्ध गरिदियो कि तिनीहरूलाई चाहिँ नि पुराना शासन सत्ताहरूलाई, सञ्चालकहरूलाई तिरस्कृत गरे अवस्था रह्यो। र नयाँले केही योगदान दिन्छौँ, गर्छौँ समाज र देशको निम्ति, जनताको निम्ति भन्ने हुनाले, त्यो खालको विश्वास दिला हुनाले, विशेष त रवि लामिछानेले त्यो खालको विश्वास दिलाएको र नगरमा काम गर्दाखेरि वर्तमान प्रधानमन्त्री बालेन शाहले पनि त्यो खालको चाहिँ मतलब चाहिँ एउटा चाहिँ विश्वास दिलाएको कारणले गर्दा यिनीहरूको चाहिँ नि सामूहिक जनतालाई दिलाएका विश्वासले चुनावका ताका त्यो विश्वासले गर्दा उनीहरूलाई चाहिँ नि दुई तिहाई नजिक पुर्याएर जनताले अनुमोदन गरेर पठाएको छ, विगतकाहरूसित आजित भएर तिरस्कार गरेर पठाएको छ। अब यो सरकारले वास्तवमा अहिलेको वर्तमान दुई तिहाईको जनअनुमोदित करिब नजिकको सरकारले त गरेका एक्टिभिटिज गतिविधिहरू के देख्छ जनताले भने के छ भन्दाखेरि सुधारतर्फ प्रयत्नरत छ। आफ्नो चाहिँ नि मतलब चाहिँ उसले चाहिँ नि चरित्र बिगारेको छैन, नियत बिगारेको छैन, शुद्ध विशुद्ध तरिकाले जनता र देशलाई डेलिभर गर्न खोजेको छ भन्ने कुरा नै जस्टिफाइड गर्छ। अब यो अवस्थामा अहिले द्वन्द्व भनेको यही पोइन्टमा हो। यो द्वन्द्व यही पोइन्टमा के हो त भन्दाखेरि विगतकाले गरेका चाहिँ नि ठुला ठुला चाहिँ नि भ्रष्टाचारजन्य विकृतिको चाङ बाहिर आइरहेको जुन मिडियाहरूले, सामाजिक सञ्जालले देश विदेशबाट चारैतिरबाट आरोपहरू चाहिँ नि जुन चाहिँ नि आइराखेका छन् नि, हो त्यसमा केन्द्रित भएर यो सरकारले अब जनताबाट बाचा गरेर आएको छ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने छ। त्यो गर्ने बेलामा पुराना शासन सत्ता सञ्चालकहरूतर्फ नै सबै कुरा केन्द्रित भएर गएको छ। अहिले त के देख्दैछु मिडियाहरूमा अभियन्ताहरूको भनाइ सुन्दाखेरिमा जनताको भ्यू के छ भने विशेष त अब प्रचण्ड शेरबहादुर र केपी त के त भन्दाखेरि भनौँ न जेलमा देख्न चाहेको छ जनताले भन्ने अभिव्यक्ति पनि मैले आज एउटा सुने, देखेँ। त्यो भ्यू वास्तवमा मलाई पनि के लाग्छ भने यो आम निर्वाचनले पनि त्यही कुरातिरपट्टि सङ्केत गरेको छ। किनभने अगुवा उनीहरू हुन्, उनीहरूलाई चाहिँ फेलियर गराउनु भनेको उनीहरूमाथि विश्वास हटाउनु हो नि। त्यसो भए हुनाले उनका विकृतिजन्य जुन कुराहरू आएछन् ती कुराहरूमा केन्द्रित भएर यो सरकारले गर्ने बेलामा उनलाई अपाच्य भएको छ। जहाँ जे घटना हुन्छ, जहाँ जे चाहिँ दुर्घटना हुन्छ, जहाँ जे चाहिँ मतलब चाहिँ अशान्ति अमन चयन भङ्ग हुने देशमा त्यो खालका गतिविधि हुन्छन्, त्यो सुई सोचिन्छ यिनीहरूले मचाएर हो किन यिनीमाथि चाहिँ नि जनतालाई घात गरेको, देशलाई चाहिँ नि घात गरेको, सारा भ्रष्टाचार गरेको, सम्पत्ति थुपारेको, त्यो चाहे जेनजीको मुभमेन्टमा होस् चाहे होइन हरेक कुरामा त्यो त देखा पर्यो नि, प्रमाणितै एक अर्थमा प्रमाणितै भएको छ। त्यो कुराहरू जनताको मनले प्रमाणित गरेको छ। हालाकि अब जस्टिफाइड गर्नको लागि पुराना जसले विकृति गरे उनीहरूले नै आफूलाई सपोर्ट हुने न्यायालयदेखि आयोगदेखि सारा संरचना तयार गरेर गरे भए हुनाले त्यहाँबाट भत्किँदै गएको अवस्था छ। यो सरकारको चाहिँ असक्षमता मैले त्यहाँ देखिरहेको छु। यो सरकार इभन यत्रो अब यो दुईटा तरिकाले आएछ। यो सरकार त कसरी आएछ? बुलेटबाट पनि आएछ, ब्यालेटबाट पनि आएछ। आएको छैन? जेनजीको चाहिँ के अरे आन्दोलनले ल्याएको अन्तरिम सरकारले चुनाव गराएर ब्यालेटबाट आएको सरकार हो कि होइन यो?
त्यसकारणले यो बुलेट र ब्यालेट दुवैबाट आएको यति सशक्त शक्तिशाली झन्डै 2/3 नजिकको जुन सरकार छ नि, यसले लिएको रवैया गतिविधिहरू के छ भन्दाखेरि अपरिपक्व ढङ्गको कतिपय कुरा सदाशयता छ, नियत बदनियत छैन, अत्यन्तै गर्छु भन्ने भावना छ, तर ढङ्ग अपरिपक्व थियो। किन सबै चिज चाहिँ जस्तो यसले गर्छ फैसला, केपी तत्कालको चाहिँ त्यत्र मान्छे मारिएको र के अरे अपाङ्ग भएको जुन घटना 23-24को हो, त्यत्र विध्वंस भएको घटना हो, त्यहाँ गार्जियन को थियो? त्यो गार्जियन भएको बेलामा जिम्मेवार हुन्छ हुन्न? त्यसको देश विदेशको थिति रीति तौर तरिकाहरू के छन् त्यही छ कि छैन? यति बङ्गलादेश यति श्रीलङ्का सब भागाभाग छन् छैनन्, यही गति गरे हुनाले होइन। त्यो हुनाले चाहिँ मतलब चाहिँ गार्जियनको जिम्मा हुन्न भन्ने छैन। गार्जियनले जस्तो रवैया अपनाउनु खोज्यो त्यस्तै अगाडि जाने हो। त्यो भएर त्यहाँ चाहिँ नागरिक अधिकार हस्तक्षेप गरे हुनाले नै मतलब मिडियाहरू बन्द गरे त्यसका विरुद्धमा त्यति ती गार्जियनहरूले ल्याएको रवैयाको परिणाम हो भन्ने सबैलाई भित्रभित्र अनुभूत छ। तर यो सरकारले के गर्यो त? यो कुराहरूलाई बुझेर एक्सन गर्न खोज्यो, तर चाहिँ नि अपरिपक्व ढङ्गले गरे हुनाले फेलियर भयो। अब षड्यन्त्र उनका, कानुन कायदा उनका, यस्तामा त संविधान चेन्ज गरेर अगाडि बढ्न पर्ने हो। 2/3को यत्रो ब्यालेट र बुलेटबाट आएको दुइटैबाट आएको यत्रो शक्तिशाली सरकारले त्यहाँ केन्द्रित भएर आफ्ना काम कारबाहीहरू परिपक्व कसरी हुन्छन् त्यसमा जान पर्ने हो। उनको म्यानेजमेन्टमा म गोल गर्छु भनेर कोही छिराउँछ गोल, उनको म्यानेजमेन्टले त त्यसलाई त रोकिहाल्छ नि, उल्टो चाहिँ प्रहार गरिराखेको छ। यसले राम्रो गर्न खोज्या छ भन्ने जनता देशी विदेशी छरछिमेकी सबैलाई एहसास त्यो छ। यो वास्तवमा यो सरकारको नियतमा सारा सबको भरोसा छ। तर के छ, काम गराएको तौर तरिकामा के भयो भने उनका म्यानेजमेन्ट, उनैको अब जो चोर उसको ठुलो चोर छ कि छैन, आज लल्काइरहेछन् त्यो गरिरहेछन् त्यो हुन्छ कि लल्काएर त्यो भएन भने फकाएर फकाउनु खोजे जसरी कस्तो। तर यो सरकारसित यति यति म कस्तो चित्तबुद्ध जवाब दिन्छ प्रधानमन्त्री बालेन शाहको। अहिले हेरेँ एउटा देखेँ क्या मैले, अब 7-8 लाख उतारेर यसलाई ढालम पनि भने प्रचण्डले देखेन रवैया, जनताले साथ दिने, त्यहाँबाट उपाय लागेन। अब के भन्न थाले भन्दाखेरि हामी भने पाका पुराना मान्छेहरू हौँ, हाम्रो साथ सहारा लिएर के घट्थ्यो र, किन दम्ब गर्न पर्यो र, आएर हामीलाई साथ सहारा लिए पनि त हामीले त्यसको निरा अहिले आएका कुराहरूमा हाम्रो सुझाव पनि महत्त्वपूर्ण हुन सक्थ्यो। के अरे अब आगो ताप्नु मुढाको, ऊ लिनु चाहिने बुढाको, कुरा सुन्नु बुढाको भनेर सायरीहरूबाट पनि हाउसमा बोलेर पनि प्रचण्डजीले यो प्रधानमन्त्रीलाई आफ्नो कित्तामा उभ्याउन, आफूसित सँगसँगै हिँडाउन, आफ्नो अनुकूल चलाउन चेष्टा गर्नुभयो। तर आज मैले स्ट्याटस हेरेँ, वर्तमान प्रधानमन्त्री यति यस्तो तरिकाको सारा पुग्ने किसिमको देखेँ। के देखेँ भन्दाखेरिमा तपाईँहरू फेलियर हुनुभयो, तपाईँहरू फेलियरहरूसित मैले चाहिने सङ्गत गरेर अथवा तपाईँहरूका अर्ती उपदेशमा चलेर मलाई फेलियर हुनु छ र सिद्धियो सिद्धियो, सारा सब सार संक्षेप त्यही भित्र छ। उहाँहरूका कुकृत्य, उहाँहरूले गरेका भ्रष्टाचारजन्य गतिविधि, उहाँहरूले गरेका लुटपाट सारा त्यही भित्र छ। फेलियर के कारणले भयो, कारणमा जाम त त्यही हो। त्यस कारणले त्यही जवाब सफिसियन्ट छ, बुझ्न परेन अझ। न लल्कारेर हुन्छ न फकाएर हुन्छ। उसले आफ्नो स्ट्रेटेजी अगाडि बढायो। किन वचनबद्धता छ, प्रधानमन्त्री जबसम्म रहन्छ तबसम्म जनतालाई दिएको बाचा अनुरूप चल्नुपर्छ उसलाई, अन्यथा जनता खन्ने सक्यो एकैछिनमा। भनेपछिलाई अब उसको बाध्यता छ। अब यतातिर यिनीहरूको बाध्यता छ कि के छ भन्दाखेरि, किनभने हिजो त आँखा चिम गरेर जे पायो त्यो गऱ्यौँ, पद र पैसा निम्ति त्यही प्रचण्डले साझ भनी गयो, स्वीकार गरे अवस्था छ, देखादेखी छ परिणाम सबै चिज सबै चिज। अब इस्युहरू तमाम चाङ लाएर बसेका छन् फाइलहरू, त्यो त छँदैछ नि त। त्यसका कारणले गर्दा अब अहिले जे घटना हुन्छ यिनका कारणले यिनीतिर सोचिया छ, यो सरकारले यिनका विकृति औँल्याएर यिनलाई चाहिने निराकरण गर्न खोजेको छ भन्ने छ। अब शान्ति अमन चाहिँ भङ्ग गराउनेमा जाति चाहिँ विद्रोह जस्ता कुराहरू किन बोली पनि रहेछन् र अब त्यस्तै किसिमले चाहिँ मतलब चाहिँ अब जहाँ जे हुन्छ नि यिनीमाथि सोझिन्छ चार्ज। अहिले चाहिँ हिन्दू र मुस्लिमहरूको धर्म त्यहाँ भयो नि, अहिले जनताको मनमा मस्तिष्कमा यिनीहरूले चाहिँ नि गराएर फुटाउनु खोज्या हो भन्ने आइरहेछ, अहिले आइरहेछ। कतिपयको त जस्तो यिनीहरूले यिनीहरूसित सँगै काम गरेका उचालिएका मान्छे हुन् भन्ने कुरा छन्। माओवादीमा थिए अरे पहिले हर्क साङपाङ, अहिले चाहिँ के छ भनेपछि अब केपीको चाहिँ नि सामिप्यतातर्फ देखाउँछन्, कुराहरू देखाउँछ मिडिया तिनीहरूले अब के चिज देखेर त भन्छ। अब उनीहरूले चाहिँ जुन किसिमको अभिव्यक्ति अपाच्य जुन किसिमको दिइराखेका छन् नि, उनीमाथि ठुलो आक्रोश छ, जनआक्रोश है। उनीले चाहिँ नि गरेका चाहिँ कुरा जस्तो उनको एउटा हिमायती चाहिँ नि एउटा अथवा पार्टीकै एउटा लेडिज कार्यकर्ताले डिभिजन ल्याउने खालको चाहिँ नि प्रहारात्मक अभिव्यक्ति दिएको पनि सुनाइराखेका छ। कसको भोइस हो त त्यो? उनी नेता भएपछि उनको कार्यकर्ता अथवा उनको नेता अरू सहायक नेताहरूबाट आउँछन् यस्ता अभिव्यक्ति भने उनीमाथि रेस्पोन्स जिम्मेवारी जान्छ जान्न। त्यसका कारणले गर्दाखेरि र अर्को अडियो पनि अहिले सार्वजनिक जुन भयो, यो हिन्दू मुस्लिमको त्यहाँ चाहिँ सुनसरीमा जो घटना जुन भएको थियो, लौ आइज डड्याङ र डुडुङ पार तिमीहरू किन गर्छौ, जबकि होइन उनीले चाहिँ के अरे अब चाहिँ नि 81% चाहिँ नि हिन्दूहरू भएको ठाउँमा उनले चाहिँ नि 5% वालालाई प्रायोरिटी दिएर उनले उचाल्न खोजे अवस्था विभिन्न, चाहे त्यो चर्च बनाएको कुरा होस्, मन्दिर अगाडि चाहे गाई काटेर खान पाउँछु भन्ने खान पाउनुपर्छ भन्ने कुरा होस्, चाहे जे होस्, उनका अभिव्यक्ति अपाच्य छन्। 81%लाई अपाच्य हुने अभिव्यक्तिले तिनको राजनीति सफल हुने हो र त्यो अझ प्रधानमन्त्री यस्ता त कुनै किसिमको वेटलेस देखेँ मैले मान्छे। वास्तवमा कमसेकम भेग हुनु पर्यो नि, देशकै अग्रपङ्क्तिमा पुग्छु भन्ने मान्छेले यस्ता उग्रपात, यस्ता चाहिँ नबुझिकन होइन अतिवादका कुराहरू तेर्स्याएर कहीँ अगाडि जान्छ, कसैलाई पाच्य भएको छैन। त अहिले अब यस्तो अवस्था यिनको त्यो हाउसमा गएर चाहिँ सारा चिज हङ्गामा वितण्डा जुन गरिरहेको थिए त्यसले अपाच्य भएको थियो। अहिले चाहिँ नि गएर चाहिँ के छ भन्दाखेरि अहिले यही दङ्गामा पनि उनको अडियो सार्वजनिक भयो, आओ डाङडाङ र किन त्यही त्यसको दरमियान अगाडि अलिकति अगाडि जनकपुरमा जाँदाखेरि गाई काटेर खाने मान्छे खान पाउनुपर्छ भन्ने मान्छेलाई हामीले दिन्नौँ भन्ने खालका कुरा त्यहाँको दरमियान यो घटना भएको छ। र चाहिँ नि उनीहरूलाई उचाल्ने काममा उनको चाहिँ नि अब अडियो नै सार्वजनिक भइरहेछ। के गरेर बसेको छौ, आओ डाङडाङ र डुडुङ पार भनेर भन्नु भने मतलब के हो? त्यो दरमियान डाङडाङ डुङडुङ त्यहाँ त्यसरी भएको छ। अब अर्को कुरा मैले सुनसरीको चाहिँ नि त्यहाँ सामान्यभन्दा सामान्य पब्लिक त्यहाँको स्थानीयसित मिडियाहरूले गरेको कुरा के छ, उपस्थित त्यहीँ त्यो घटनामा उपस्थित हुने मान्छेहरूले कुनै किसिमको अप्रिय घटना हुने अवस्था बनेको थिएन। त्यो बेलामा चाहिँ के छ भन्दाखेरिमा लाइन काटिया छ, लाइन काटिएर गोली बर्स्या छन्, ढल्या छन् मान्छेहरू। अब त्यो अब कतिपयले त अझ त्यो गोली पनि चाहिँ नि प्रहरीतर्फको होइन बाहिरको हो भन्ने पनि खोकाबाट प्रमाणित भएको छ। टाइपले मिडियालाई अभिव्यक्ति सर्वसाधारणले त्यहीँका स्थानीयले त्यहीँ उपस्थित भएले अभिव्यक्ति दिए पनि देखियो। भनेदेखि यहाँनिर उचालेर मचाएर बाहिरबाट यो सब चिज गराएको छ भन्ने एकातिर छ, अर्कातिर हर्क साङमाले अब चाहिँ नि अडियो है प्रमाण बाहिर आएछ कि के छ भने तिमीहरूले चाहिँ डन्डङ डुडुङ पार, अब के हो त त्यो चिज मिल्न गयो नि कुराहरू त। भन्दाखेरि यस्ता बिथोल्ने समाजमा अराजकता ल्याउने मान्छेहरूले अझ चाहिँ देश चलाउँछु र माथि जान्छु र भनेर अर्कालाई हिलो छापेको कुराहरू पाच्य हुन्छ? त्यो हुनाले यो त सकिया कुरा हो यो। अब राज्यले यस्ता कुराहरू सार्वजनिक छानबिन गरेर वास्तवमा त्यहाँ भएको सर्वसाधारण मान्छेहरूको हिन्दू मुस्लिमहरूको दङ्गा कस्ता राम्रा गुरु हिन्दू मुस्लिम गुरुहरूले भने कि हाम्रो जनता यस्तो मेल व्यवहारले बसेका थियौँ, कहिले हाम्रो ऊ थिएन, एकले पर्व अर्काको मनाउन जाँदाखेरि एकले साथ दिने होइन, साथ साथमा मनाउने गर्थ्यौँ। यस्तो घटना चाहिँ हुने अवस्था होइन त्यहाँ। भनेपछि त यो अराजकता चाहनेले गराएको कुरा हो भन्ने सिद्ध छ। अब राज्यले यसमा चाहिँ नि अब छानबिन गर्दै पनि छ, ल्याउला कुराहरू के छ, के कुरा हो, एक्सन यस्ता बिथोलाहरूलाई राख्यो भने यो समाज सुध्रिनेवाला छैन। यो चाहिँ नि यो मचाइरहने जुन चाहिँ नि यो अराजकता मचाइरहने छ नि, उनीहरूको पृष्ठभूमि पनि त्यस्तै, उनीहरूको चाहिँ कोही चाहिँ कति मान्छे काटेर चाहिँ त्यो गरेर राजनीतिमा आएका, कोही चाहिँ 17,000 मान्छे मारेर र चाहिँ लडाएर भिडाएर राजनीतिमा आएका जुन मान्छेहरू छन् नि, यिनको यतापट्टि आलो लौ चाहिँ नि क्रान्तिका निम्ति के गरे भन्ने हो भने यता आएर चाहिँ नि के उद्देश्य रहेछ त देखियो नि त। आफन्त र आफ्नाहरूको चाहिँ नि मात्रै चाहिँ के छ भन्दाखेरि उद्धार हुने त आरोप त उनैका भित्रका मतलब चाहिँ नि योद्धाहरूले लगाइरहेछन् नि त।
मुद्दा हालिरहेको छ नि त। हेगमा चाहिने के छ भने मुद्दा पुर्यायो भन्ने छ। सर्वोच्च अदालतले पनि बाल श्रमिकहरूलाई बच्चा बच्चालाई लगेर चाहिँ त्यो युद्धमा होमिया हुनाले उनीहरूले लेलिन विष्टले हाले मुद्दाले अहिले सर्वोच्च अदालतले त बाटो खोलिदियो। यिनीहरू बाबुराम र प्रचण्डमाथि यो आरोप चाहिँ नि मा कारवाही गराउन बाटो खोलिदियो भन्ने सर्वोच्चले आदेश दियो, परमादेश भन्ने अहिले आइरहेछ। भन्दाखेरि गर्दाखेरि जस्तो पनि गरेर ज्यादती गरेर मान्छे मारेर जे पनि गरेर आउनु छ, तर उद्देश्य के छ? लुटमार गर्नु छ। जनता र देशको हितमा कुनै सकारात्मक उद्देश्यतिर जानु र छैन। उहाँ आफ्नै भित्रबाट अपाच्य भएर पुरा कति टुक्रा भएका छन्, उनीहरूले त्यही आरोप लगाइरहेछन् प्रचण्डजीमाथि त। भन्दाखेरिमा अब यो कहाँ पुगेको छ? यस्ता किसिमका अराजकता कहाँ कहाँ च्यानल छ? अब यो गर्नेमा भा हुनाले यो सबै चिज गरेर कहीँ मेरो अभिष्ट पुरा हुन्छ कि फेरि स्थापित हुन्छु कि फेरि जनताको मन फर्काउन सक्छु। अकर्मण्य काम गरेर जनताको मन फर्किन्छ कि सत्य तथ्य यथार्थपरक भएर जनहितमा देशहितमा काम गरेर त्यो नेताप्रति जनताको मन फर्केला? त्यसो भए हुनाले अब यो चाहिँ नि यस्ता इस्युहरू आइसकेपछि अब त्यो फेरि आफ्नो अवस्था पुरानै रिपिट गर्न दोहोऱ्याउन सक्ने स्थितिमा जाम्ला भन्ने सोच दिवा सपना हो, नसोचे हुन्छ। मात्र के हो भने अब यत्र चार्जहरू सोचिरहेछन्, यो सरकारले कबुल गरेको छ जनमानसमा यिनलाई चाहिँ नि यिनका चाहिँ नि यिनीप्रति सोचिएका आरोपहरू म चाहिँ नि छानबिन गरेर पुष्टि गरेर यिनीहरूलाई दण्ड गराउँछु भनेर आएको छ यो सरकार त। अब यो गर्न यसलाई बाध्यता छ, गर्छ। त्यसका कारणले अब होलो र अलिकति सजिलो र अलिबाट हुने हो, पार्टीको पनि भावीहरूको अस्तित्व अलि बचोस् भन्ने चाहने हो भने अब विकल्प जम्मा जम्मा के छ भन्दाखेरि अब चाहिँ नि साइड लागेर तिनटाले साइड लागेर राजनीतिबाट एउटा अब के भन्न पर्छ, अभिभावकत्व गर्छौँ हामी, राजनीति एक्टिभ पोलिटिक्समा हामीहरू अब पद ओहदामा जान्नौँ होइन, अब नयाँ सिराबाट पार्टीका चाहिँ अरू फ्रेस पर्सनालिटीले अगाडि बढौँ भन्ने खालको भोइस दिएर उनीप्रतिको आफूप्रतिको आक्रोश घटाउनु जनमानसबाट, त्यो बाहेकको अर्को विकल्प छैन, छँदै छैन। अब किन यो अब त्यस पो भयो भने जनताले पनि के गर्ला भन्दाखेरिमा अब यिनीहरूले अब रियलाइजेसन गरेर साइड लाग्छन् भने यिनको पट्टी बर्ता खुइरो खन्नो गर्न यो सरकार अग्रसरता नभए हुन्छ भन्नेमा सरकारलाई पनि करिब करिब जनताको एउटा चाहिँ त्यो साथ होला के र यिनलाई होलो होला र उत्तरार्धमा अब जेल बाहिर जेलभित्र बस्न पर्ने र बाहिर बहिर्गमनमा र भागेर भाग्न पर्ने स्थिति नहोला। अलि हो हलुको सजिलो तर्कबाट निप्ट एउटै विकल्प यही हो, अन्यथा या जेलभित्र या देश बाहिर दुईटामा। किन काण्डहरू जुन देखिरहेछन् अब त भने त्यही आइसक्यो मिडियाहरू, मैले अभियन्ताहरू कसैबाट आएको आजै हेरेको थिएँ कि के छ भने यिनी तिनटालाई जेलमा हेर्न चाहेको छ जनताले, त्योभन्दा विकल्पै छैन भनेर भन्दैछ। अब यिनले ठुला कुरा गर्दैछन्, कसरी हुन्छ त्यो? सम्भव छ? सम्भव छ। धोइन पर्यो, पखालिन पर्यो, लागेका चार्जहरू मेटिन पर्यो, तिन चार्जहरू गलत सिद्ध हुन पर्यो। सारा चिज सँगसँगै देखिरहेछ, घाम जस्तै छर्लङ्ग देखिरहेछ उनीहरूले गरेका। उनीहरूको ए बाबा उनीहरू हात्ती छाप चप्पल पड्काउँदै आएकाले आज चाहिँ यत्र महल, यत्र गाडी घोडा, यत्र चाहिँ बाहिर थुपारे भित्र थुपारे सम्पत्तिका चार्जहरू आइरहेछन्, यो केसबाट यो गरे भन्ने आइरहेछन् भने जनमानसको मन फर्किने अवस्था छ र छँदै छैन। त्यसका कारणले या दण्डित हुने हो या आत्मसमर्पण गरेर कमसेकम जनमानसको सिम्पेथिक लिने, सरकारको पनि सिम्पेथिक लिने हो। त्यसका लागि सरकारको समर्थन गर्ने, अब म पाइ छोड्ने बाहेकको अर्को कुरा छैन। अब यो लेयर त भयो, यो तिनवटा त बढी जिम्मेदार। अब त्यस पछाडिका अब चाहिँ को को छन् त्यहाँ यिनलाई मलजल गरेका, यिनलाई चाहिँ नि यिनलाई सपोर्ट अहिले आइरहेछ नि। महेश बस्नेतको कुनै 33 अरबको सम्पत्ति पो छ अरे कहाँ त त्यो भन्छ यार, कोमा वडा कसको नाममा राखेको छ। अब त्यो कहाँबाट आएको त्यो? अब सबभन्दा दाहिने हात को हो? महेश बस्नेत कसको? केपी ओलीको हो कि होइन? अब त्यहाँ हेरिरहेछ मान्छेले। भनेपछि यस्ता जुन हिमायती बोलिरहेछन् नि बडा चाहिँ यो सरकारको विरुद्धमा र अब यस्ता अपराधजन्य गरेका छन् भनेर चार्जमा परेकाहरूको सपोर्टमा जो बोलिरहेछन् ती हिमायतीहरूले पनि खाइपाई आएर अथवा पद केही चिज प्राप्ति गरे हुनाले चाटुकारिता बोलिरहेछन्, त्यो सिद्ध छ। त्यसो भए हुनाले तिनमा पनि सुई सोझिन्छ, जान्छ, काण्डहरू छन्, सारा चिज जान्छ अब क्रमिक रूपले। त्यस भए हुनाले मत्थर पार्ने हो भने अगुवाले पहिले पार्न पर्यो र चाहिँ नि अनि बल्ल चाहिँ अनि त्यसपछि त्यो भाउ भाषा भङ्गीमा बुझेर अब सेकेन्ड लेयरका अथवा त्यो मतियारहरूले पनि आफूलाई मत्थर पार्न पर्यो। सत्य निष्ठामा काम गरेर सच्चाइतामा गएर देश सुधार्छु भन्नेलाई मतियार तिनीहरूको भन्न पर्यो सपोर्टर, तब फेरि अलिकति अलिकति मत्थर होला। अन्यथा अब त यो त आइसक्यो, यो हङ्गामामा को को हुन् सबै आइसकेको छ, सबै आइसकेको छ। यो जुन त्यहाँ आगोमा मट्टीतेल छर्ने काम कसले गर्यो, सुनसरीमा बीजारोपण कसले गर्यो, त्यसपछि सिरातिर, त्यसपछि होइन अन्यत्र अन्यत्र जुन भएको छ नि त्यो कसले कसले गरे, विराटनगरतिर त्यो पक्राउ पनि भएको छन् मान्छेको। भन्दाखेरिमा अब यो सब चिज लुक्छ, छिप्छ, अब कन्सिडर क्षम्य हुन्छ हुँदैन। त्यसो भएर अब आफैले आफैलाई चाहिँ क्षमा गर्ने, आफैले आफैलाई जनताबाट चाहिँ नि भनौँ न एउटा चाहिँ नि क्षमा माग्ने र चाहिँ नि साइड लाग्ने बाहेकको अर्को विकल्प म देख्दिनँ। नत्र अब यो इस्यु, यही इस्युबाट खोतल्न पर्छ, कसले कसले उचाले आयो, को को हो यसमा पर्छ। किनभने जसले चाहिँ के अरे चाहिँ यस्ता अराजक कुराहरू गरिरहेछ, लल्काइरहेछ नि, यो सरकार राम्रो काम गर्ने सरकारका विरुद्धमा मान्छे उतारौँ ढालौँ, के को लागि ढाल्ने? दुई तिहाई सरकार ढाल्ने, कसले गर्ने सरकार? कति राम्रो जवाब दियो प्रधानमन्त्रीले चाहिँ नि, हामीसित कुरा गर्नुहोस् न, हामी बुढा, हामीसित मुढाको आगो ताप्नुहोस् न, हामी दिन्छौँ सुनाइदिन्छौँ। तपाईँहरू फेलियरसित चाहिँ नि बसेर मलाई पनि फेल हुनु छ र सक्यो, त्यति सक्यो। त्यो सारा चिज के छ भनेपछि सार गर सबै सार गर्भित कुरा त्यहीँभित्र छ। अब एनालाइसिस के केमा फेलियर हुन्, के के कारण हुन्, ज्वरो किन आएको हो, कारण के कारणले हो, त्यो जरामा जानुहोस् त, आफै विश्लेषण गर्नु, सबै आइसक्यो। त्यो भएर धेरै बोल्दैन, बोल्छ पुर्याएर बोल्छ होइन, क्षुद्र पनि बोल्दैन। ल हेर त यो भाषामा मिडियाहरू, सामाजिक अभियन्ताहरू अब उनीहरूले अरू बढी चाहिँ नि तुच्छ तरिकाले प्रहार गरे देख्छु, भाषा बोली सारा कुरा। तर प्रधानमन्त्रीको भाषा कस्तो राम्रो छ, त्यसमा कुनै किसिमको चाहिँ तुच्छता छैन। तर हो त सही, फेलियर हुनुभयो, फेलियर के कारणले भयो त? अब त खोतल सबैले, त्यसको आफै खोतल। त्यसपछि त्यहाँबाट झन् त्यस्ता फेलियरहरूसित साथ लिएर तिमीहरूको बाटोमा हिँड्ने, तिमीहरूको साथमा हिँड्ने, तिमीहरूले भने जस्तो चलेर मलाई पनि फेलियर हुनु कस्तो राम्रो। आहा, त्यसका कारणले गर्दा यो चिजहरू के छ भने यो त्यसै भएको छैन, यो जनताले त्यसै अगाडि सारेको छैन होइन। त्यसो भएर यो सरकारलाई साथ सपोर्ट गरेर सकारात्मक होइन सुझाव त दिने नि, लोकतन्त्र हो, कहाँतिर केही डिरेल हुन थाल्छ, यो भयो त सुधार पनि गर्छ यो सरकारले त, गर्यो त प्रधानमन्त्रीले सुधार। कर ट्याक्समा चाहिँ स्वास्थ्यमा र अब उसमा स्कुलहरूमा भनौँ न लगाएको कर ट्याक्समा विरोध आयो अलिकता, यो त भएन, करेक्सन गर्यो प्रधानमन्त्रीले नै करेक्सन गर्यो, भएन यो जनताबाट विरोध आयो, यसलाई सुधार यो ट्र्याकमा जाने हो। त्यस्ता सुझाव दिन पाइन्छ नि, उसले सुधार पनि गर्छ नि, दुनियाँलाई लाग्न पर्यो त्यो कुरा सही छ, देखायो त उदाहरण देखेर दिएर भनेपछिलाई विरोधका लागि विरोध मात्रै गर्ने, यिनी खतम रहेछन् भन्ने त सबले हेरिरहेछ, सबले मूल्याङ्कन गरिरहेछ, जसले विरोधका लागि विरोध मात्रै गरिरहेछ। अहिले पनि होइन, मैले त देख्छु कुनै कुरा पनि यो प्रधानमन्त्रीले यो सरकारले गरेको कुराहरू देशको हितमा, जनताको हितमा उद्देश्य राखेर गरे त देख्दै पो देख्दैन। कति कति गर्दै हिँड्दाखेरिमा टङ स्लिप कति केही केही अलिकति अर्थ लगाउन सकिने कुराहरू आउन सक्लान्, सबैको टोन, सबैको लवज, सबैको गराइको तौर तरिका आशय तर चाहिँ एउटै तरिकाको हुन्न, तर उसको मकसद क्लियर छ, नियत त ठिक छ भन्ने लाग्छ क्या जे कुरामा पनि। त्यसो भए हुनाले जनहितमा गर्छ, मकसद क्लियर छ, नियत ठिक छ भने त्योभन्दा देशवासीले जनताले खोज्ने के हो त होइन? त्यसलाई त साथ सपोर्ट चाहियो नि सबैको। हो यो सब चिज कुराहरू अहिले अर्थका अनर्थतिर लगेर चाहिँ के छ भन्दाखेरि अहिले त्यही आगोमा घिउ हाल्ने कामहरू तर गरिरहेको हुन्छ नि, मार्क गरेर एक एकलाई चाहिँ नि तिनका जिब्रो समाउनु पर्यो र चाहिँ तिनीहरूसित सफाइ लिन पर्यो। यो सरकारले के हेरेर बसिरहेछ? दुई तिहाईको सरकार छ, जनता साथमा छ, जे पाए त्यही बोल्दै हिँड्नेलाई छुट दिँदै जाने भने टाउकामा चढ्छन्, औँलो दियो भने डुडुलो लिन खोज्छ भने जस्तै हो।
जातिप्रति बढी फ्लेक्सिबिलिटीले पनि मान्छेको टाउकोमा चढिदिन्छ क्या मान्छे त। यो यस्तै रहेछ, यसलाई त यस्तै गराएपछि यो कठ्याउन सकिन्छ कि त्यो गर्न सकिन्छ कि भनेर त्यस्तै बढ्ने रहेछ मान्छेहरू त। अब र यसको काम भने यसको अपरीको पक्को भने कानुन मिलाएर संविधान चेन्ज गरेर यी संयन्त्रहरूलाई चाहिँ तटस्थ ढङ्गले काम गर्ने गराएर एक्सनमा अगाडि बढ्नेमा यथास्थितिमा उनीहरूलाई सपोर्ट हुने, यो त के, यो त अर्थै भएन नि। यो त एक्सन गर्छ सबै हो, के हो त, यसले सक्दैन कि त भन्ने जस्तो भइसक्यो। यहाँ त छङछङती देखिरहेको प्रमाणहरू छन्। अब तिनीमा एक्सनमा जान सक्दैन भने कसलाई के त, अब कसलाई के डर, किन डराउने आफ्नो भन्नाले यो सरकारले त्यतातिर गोटी चालेको छ कि छैन, ढिलो भयो, नतिजामुखी हुन नसक्ने भयो, त्यहाँबाट फेलियर हुन्छ। नतिजामुखी हुन्न भने जनआस्थामा के हुन्छ, आशा निराशामा जान्छ, अनि के हुन्छ? यो सरकार सावधान हुनुपर्ने त्यहाँ छ, ढिलो नगरिकन। अब रह्यो कुरा टुटाउन फुटाउन जो होइन गर्नको निम्ति पहल कदमी नभएर रविले लिएको कारण पार्टी सभापति रवि लामिछाने राजसभाको लिएको गतिविधि कति राम्रा छन्, जुन चाहिँ अहिले यो बेलामा पहल कदमी लिएको धार्मिक गुरुहरूदेखिबाट होइन, अब त्यहाँ सबैलाई एउटा समन्वयकारी सर्वदलीय त्यो गराएर गरेको कुराहरू कम प्रशंसनीय छन्। यसले पनि सपोर्ट गरेको छ क्या त्यहाँको द्वन्द्व समाधानको निम्तिमा। यो पार्टी सभापतिको पहल कदमी र प्रधानमन्त्रीको चाहिँ स्टेटमेन्टदेखिबाट उसले गर्ने त्यही हो, प्रधानमन्त्रीले सम्बोधन गरेर सारा जुन कुराहरू को लागि उसले यिनीहरूले जुन प्रयास गरेका छन् सबैको आफ्नो क्षेत्रबाट अत्यन्तै महत्त्वपूर्ण रोल प्ले भएको छ र समाधान उन्मुख। अहिले त चाहिँ कर्फ्यू पनि हट्यो, अब चाहिँ के छ भन्दाखेरि त्यहाँ र चाहिँ के अरे सम्झौता पनि भइसक्यो, सारा कुराहरू होइन तराईमा त्यो कुरो आएको छ नि त। उनीहरूको त चाहिँ यस्तो द्वन्द्व गर्ने मनसाय नै होइन, यो त चाहिँ गराइएको हो भन्नेमा करिब करिब सबैको चाहिँ मतलब चाहिँ त्यो छ। अब तिनै स्थानीयको त्यो कुरो आएपछि त छ नै त्यही। अब चाहिँ सरकारको तर्फबाट गोली ती खोकाहरू हेर्दाखेरिमा सरकारको होइन भन्ने पनि एकजनाले भनेको सुने मैले। अब त्यो को पुलिसको होइन, अब बाहिरबाट हो भन्ने कुराहरू आएको छ, बत्ती निभाइएको छ त्यहाँ त्यो बेलामा। यो त सबै चिज डिजाइनले भएको जस्तो प्लान्ड वेमा भएको जस्तो देखिन्छ, देखिन्न। के हो त्यो चिज त? अब यसरी मान्छेका अभिव्यक्तिहरूले यो देखाउँछ। अब छानबिन समितिले के देखाउने हो? तर चाहिँ गृहमन्त्री सुदन गुरुङ को अत्यन्तै अब प्रशंसा जति गरे पनि नपुग्ने काम गरेर आएको छ। आफूलाई कुर्बानी गरेर त्यस्ता द्वन्द्व भएको ठाउँमा गएर रिस्क मोलेर गएर चाहिँ सबैका घर घरमा पुगेर घाइतेको चाहिँ मतलब चाहिँ अनिदेखि मृतकहरूको चाहिँ घरमा पुगेर सारा अस्वस्थ विश्वस्त हुनेहरूलाई तत्काल हुन सक्ने तत्काल राहत दिएर बाँकीको कुरा चाहिँ दीर्घकालीन चाहिँ अब नीति बनाएर सरकार गभर्मेन्ट सरकारले हामी गर्छौँ, छलफल गरेर गर्छौँ भन्ने आश्वस्त सबैलाई विश्वास दिलाएर शान्ति अमन चाहिँ कायम गरेर आउन जुन सफल भयो, अत्यधिक ऐतिहासिक कुरा हो यो रहेछ। यो केटामा, यो गृहमन्त्रीमा केही चिज रहेछ भन्ने लाग्यो यसमा मलाई। किन सबैको साहस र हिम्मत त्यतिका हुन्न क्या। यस्ता द्वन्द्वका बेलामा पन्चिन खोज्ने, साइड लाग्न खोज्ने, डराउने हुन्छ, त्यो पनि देखिएन होइन। र चाहिँ सबैलाई चाहिँ सन्तुष्टि गराएर कुराकानी गरेर अर्कैलाई चित्त बुझाएको छैन, दुनियाँ सहमत भएको छ, तारिफ गरिरहेको छ गृहमन्त्रीको हरेकलाई। सबै यस्तो जो पायो त्यस्तो गृह सरकार गएर गृहमन्त्री छलफल गर्नुहुन्छ भन्छ। यो त मान्छेको भाँडै रहन्छ नास, छक्क परे म त। राम्रो गर्दा छैन, उसलाई नराम्रो गर्न छ क्या उसलाई त। यस्ता लाल्नुपर्छ टेढुकामा, छानबिनमा ल्याउनु पर्छ यसलाई। त्यो अडियो के हो र यी अभिव्यक्ति के हुन्? डाङ डाङ डुङ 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 गर्नुपर्छ भनेर कसलाई भनेको, किन भनेको, उसैले उक्साएको हो कि त कुराहरू छ नि त। अब एकजना अलिकति यस्ता मचाउनेमा अब त्यस्तै प्रकृतिबाट आएको सीके राउतको कुराहरू पनि अहिले जल्दोबल्दो तरिकाले उठिरहेछ होइन। होइन, देश र जनताको हितमा लाग्ने हो। अब औँडलो मचाएर द्वन्द्व मचाएर कसैको हित छैन। सीके राउतले पनि बुझ्नु पऱ्यो। कहिले कहिले अब चितवनमा आएर रासपाको अधिवेशनमा बोल्या सुन्दाखेरि ओहो यो त मान्छे रहेछ भन्ने जस्तो गरायो। अहिले आएर उत्पादका कुरा उसका आलोचना धेरै आइरहेको छन् सीके राउतका। त्यो के फाइदा छ त्यहाँ? देश हित र जनहितमा जाने सदा बोल्नु पर्यो। कहाँनिर के बोल्दाखेरि अगुवा नेता बन्छु भन्ने त्यहाँबाट जाने के बोल्दाखेरि जनआक्रोश फैलिन्छ त्यही बोल्ने हो भने त्यो नेता हुन्छ। विद्रोह त्यो त चाहिँ नि समाज भणुवा हुन्छ। यो कुरातिर पनि अब सीके राउतले पनि आत्मसात गर्न पर्यो र होइन सबैले देश र जनताको लागि अमन चैन नभड्कियोस् भन्नका लागि त्यो रोल प्ले गर्नु पर्यो क्या। त्यसका लागि मैले बताएँ, पुराना पार्टीहरू तिरस्कृत बहिष्कृत भएका छन् जुन अगुवाहरू, सबै होइन, तिनीहरूले चाहिँ नि साइड लाग्ने नै हो, अन्यथा भुक्तिने नै हो। एउटा सुझाव। अब ठुला कुरा गरेर अल्मल्याएर त्यो गरेर कहीँ बैतरणी पार हुन्छ कि नसोचे हुन्छ क्या, कुनै हालतमा नसोचे हुन्छ। यदि गर्न सकेन, यसले सत्य तथ्य ल्याउन ब्याक भयो भने यो सरकार जनताबाट नाङ्गिन्छ, तिरस्कृत हुन्छ। त्यस कारणले गर्नै पर्ने हुन्छ। जनताको सबैको प्रेसरै यही छ। बिगार्ने, सत्यानाश गर्ने, लुट्ने, देशलाई बर्बाद गर्ने, त्यहाँबाट चाहिँ के छ भन्दाखेरिमा ए लटमरे आएर फेरि जनताले विश्वास गर्छ र त्यो गर्दैन। त्यो भएर सोच्न पर्यो कि के छ भने आफ्नो पनि हित हुने, देशको पनि हित हुने, पार्टीको पनि हित हुने, सबै चिज बच्ने गरेर आफूले ए बाबा त्यागमा छ सबभन्दा ठुलो कुरा। त्याग गरेपछि सेम्पेथिक आउँछ। आडम्बर र घमण्ड गरेर ठुला कुरा गरेर लल्काएर सबैलाई च्यालेन्ज गरेर यो गर्छु त्यो गर्छु भनेर कहीँ आउँछ सहानुभूति? यिनलाई ठेगान लाउनुपर्छ भन्छ जनताले क्या, जनताको त्यो छ। त्यसो भएर अब यसमा चाहिँ सबैको सद्बुद्धि फर्कियोस् क्या। यो सदा आफैलाई अहित हुने कामतिर यो के विनाशकाले विपरीत बुद्धि भन्ने चाहिँ चरितार्थ किन हो कि त्यही गरे हो कि त यो विनाश भएकै छ, अझ बाँकी के छ त्यो रहन्छ। अब यसो गऱ्यो भने त्यसो भएर तटस्थ ढङ्गले काम गर्नु सरकारले। सरकारले फेरि यो अन्धा तरिकाले नहिँडोस् क्या। सरकारको नियतमा अत्यन्तै राम्रो छ, स्वच्छ छ आफू, तर चाहिँ के छ भन्दाखेरिमा काम गर्दाखेरिमा कायदा कानुन प्रपञ्च सबै चिज त मिल्न मिलाउन व्यवस्थापन यिनी चाहिँ नि होइन सबै चिज मिलाउनु मिल्न परेन। सरकारले यो यस्तो चिज हो भनेर होइन कारवाहीको सिलसिला अगाडि बढाउने, संयमितहरूले यो त होइन भनेर फेरि कसरी सफल हुन्छ यो त? आज त मनोबल उच्च भएर अब उनीहरूका हिमायती उनीहरू सबैलाई अन्त हाबी भएर त प्रहार त गर्ने भयो आफैतिर। त्यो भएर यो सरकारले त्यहाँ केन्द्रित भएर मेन फोकस त्यहाँ गरोस्। यो सुधार गएपछि हामीले यथार्थ वास्तविक भएका कुराहरू मात्रैमा जाने, बेदागीलाई चाहिँ दाग लाउने हिसाबले आरोप मात्रै नगर्ने, यथार्थपरक भएर जाने, ती सफलीभूत हुने तर्फ उन्मुख भएर काम गर्यो भने यो सरकारको पनि क्रेडिट बन्छ, राम्रो हो। र चाहिँ नि के अरे चाहिँ नि होइन यथार्थमा जानुपर्छ। अब विगतकाहरूले अब त्यस्तो भयो भने बल्ल आफूलाई सच्याउने, आफूलाई चाहिँ लगाम लगाउने, आफूलाई चाहिँ ठिक ढङ्गले प्रस्तुत, ठुल्ठुला काण्डहरू यत्र गर्ने, त्यहाँबाट चाहिँ ललकारेर चाहिँ सरकारलाई गर्छु। ढुङ्गे युग गइसक्यो अब। अब त चाहिँ आज प्रविधिको जमाना छ। प्रविधिबाट सारा चिज मान्छेले चाहिँ नि सबै चिज बुझ्ने जमाना छ। कति छटाको कलेजा छ, कतिपल्ट धड्क्या छ, त्यो सबै चिज थाहा छ। त्यो भएर चाहिँ नि अझ पनि चाहिँ नि गुम्रामा पार्छु र लथालिङ्ग थाङ्नामा यस्ता पनि थाहा पाइहाल्छ क्या। त्यो भएर यो त झन् खत्तम, झन् त्यो गर्नु नै खत्तम। यथार्थपरक भएर गएर अगाडि बढ्न खोज्यो भने कन्सिडर गर्ला जनताले। त्यो सबक पनि पुरानाहरूले विकृति गरेकाहरूले लिउन्। सरकारले पनि आफू खेलचाली जस्तो केटाकेटी खेले जस्तो यो चाहिँ गर्यो, विफल गर्यो, विफल गर्यो, कायदा कानुन बार बन्देज पर सबै मिलाएर गरोस् न, के हो यथार्थपरक भएर। होइन भने अर्कालाई दागी मात्रै बनाएर छोड्ने कुरा बेकार हो। अनि के हो यथार्थपरक भएर गरेको थियो भने तिनीहरू त्यो केले उनीहरूलाई छोड्ने गरायो, उनका हिमायतीलाई मनोबल बढ्यो, अब प्रहार गर्ने भए के भयो, आफैमाथि खन्यो। यो सरकारको सुझबुझ खै, केटाकेटी केटाकेटी मात्रै जम्मा खै कोही यो सरकारको बालेन सरकारको अलि विज्ञ अनुभवी पाको पुरानो मान्छेहरू त्यहाँ इन्गेज गराएर तिनीहरूलाई चाहिँ नि हामीले यति बुझाएको छौँ भने यसले बुझ्दैन, के गर्नुपर्ने हो भन्ने थाहा छैन। देश चलाउनु भनेर जनताबाट अनुमोदित भएर गएको छ होइन। नियत त ठिक छ, गर्छु त भन्छ, भाँती पुग्दैन भने त सफल कसरी हुन्छ? त्यतातिर पनि केन्द्रित भएर कुरा सोचोस् र चाहिँ अगाडि अगाडि बढोस्, कदम चालोस्। यहाँ खिच्याउनु लागिसक्यो। अब त झन् बनावटी तरिका मिलाउने, धार्मिक द्वन्द्व फैलाउने हो कि अर्को के द्वन्द्व फैलाउने हो कि अर्को के इस्यु गर्ने, इस्यु गरेर सदा जिन्दगीभरि इस्युका इस्यु गरिरहेछन्, नाङ्गिरहेछन्, थाहा छैन उनलाई।
हामीले यो गलत इस्यु गरेका छौँ, नाङ्ग्या छौँ। हामीले यो चाहिँ फेरि बुझ्न त कठिन छैन नि। यहाँ त विज्ञ प्राविधिकहरूदेखिबाट विज्ञहरू बुझ्ने मान्छेहरू तमाम छन् नि। यो यसले गरे भने अर्थ लाग्दैन, लगाइहाल्छन्। त्यो भने उनी आफै नाङ्गिने हो हुन त, तर तत्कालको लागि सरकारलाई ह्याम्पर भयो नि त। यसले नतिजामुखी हुनुमा बाधा अर्चना आउने भयो नि, त्यहाँ फुकाउनु पर्यो त्यसले। यो दुईवटा कुराहरूमा दुई थरीले विशेष गरेर सचेतता अपनाएर चलेमा हित होला भन्ने सुझावका साथ मेरो आजको छोटो चिन्तन होइन लाई यहीँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।